सो टलक्क टल्किएको छ है बाइक चाहिँ बनाइकन। आफ्नै बाटो दाइ 100मा हानिदिनु न, 100मा। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel MGS Vlog. So तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा गाइस। सो I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै नै आरामै छु है त। अनि सो अहिले म चाहिँ खाना खाँदैछु है चट्ट लाएर। अनि अब भोलिको राइड छ, अनि राइडको लागि चाहिँ बाइकलाई आज धेरै समयपछि झिक्दैछु, किनकि असो अब राइड जानुभन्दा एक दिन अगाडि चाहिँ सब बाइकलाई म गएर देखाउँछु कि ग्यारेजमा अब के कस्तो ब्रेकहरू सबै हेर्नुपर्ने हुन्छ है। राइड गएपछि अलिक सेफ तरिकाले जानुपर्ने हुन्छ, त्यही भएर बाइकलाई चाहिँ पुरै अगाडि नै मर्मत गरेर राख्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ आज अब खानासाना खाँदैछु, त्यसपछि खाना खाइसकेर जान्छु बाइकलाई बनाउनलाई। अनि एकदम झन्डै एक महिना भनौँ भिडियो नहालेको पनि, अनि बाइक पनि नझिकेको जस्तै 2-3 हप्तै भइसक्यो है। अब तपाईँले देखाउँछु म बाइकको हुलिया कस्तो छ भनेर। एकदम फोहोरै फोहोर छ है, धुनुपर्ने थियो। अब एकैचोटि उतै गाई गाडी लान्छु अनि बनाउँछु पनि धुन्छु पनि। अहिले चाहिँ चट्ट भात खाँदैछु, बुढीमा पर खाँदैछ खाना, एकदम रिसाएर फायर छ है। अब केही छैन, खाना खाइसकौँ। वाउ बाबा, एकछिन पक घाममा छ बाइक है, शीतलमा सार्छु। अनि फेरि आज बाइकलाई बनाएर ठुलो बाबा हाटमा जानुपर्ने छ गाडी हाँक्नलाई। अनि सो पहिले यसलाई चाहिँ बनाउँछु अनि साथी घरमा बाइक राखिदिन्छु, त्यसपछि ठुलो बाबा हाटमा जान्छु गाडी हाँक्नलाई। सो त्यही हो, खाना खाउँ गाइस, त्यसपछि भेट्नु फेरि है त। खाना पनि खाइसकियो है। अब बाइकको चाहिँ अब हुलिया यस्तो छ कि पुरै फोहोर छ, सिट पुरै फोहोर छ है। बाइकको पनि अब बाइक पनि वास नगरेको धेरै दिन भइसक्यो, त्यत्तिकै राखेर राखेको गरेर होला है, यस्तो फोहोर छ। अब सो त्यही हो, बाइकलाई म बाहिर निकाल्छु अनि त्यसपछि सरासर गाडी लानुपर्ने हुन्छ। यस्तो लागेछ फोहोर, के भन्ने अब, केही भन्नु छ त हेट। सो त्यही हो, बाइक झिकौँ बाहिर अनि त्यसपछि बाइकलाई जस्तो दामी अब त्यस्तो धेरै बनाउनु त होइन कि अब हुन्छ नि, अब ब्रेकिङहरू सबै काचाकुचुकहरू अब हेर्नु पऱ्यो नि त। अब भोलि अब राइड गइयो भने त ए लाने बाटो फेरि यस्तो डेन्जर छ मेरो। यहाँबाट लान्छु कि म यो यहाँ चढाएर लान्छु। सो त्यही हो, दुईजना भइसक्यो हुन्छ, जाँदा घिउ पल्टाउने क्या घिउ भात खाएको कस्तो भयो। सो मैले चाहिँ बाइक बनाइसकेको छु है। अब चाहिँ म यो बाइक यहीँ छोडेर म ठुलो बाबा बाटोमा जाँदैछु गाडी हाँक्नलाई। अब आज यो दिनभरि यहीँ हुनेछ मेरो गाडी चाहिँ। सो टलक्क टल्किएको छ है बाइक चाहिँ बनाइकन। सो बाबाले वास गरियो आमामा बबाल देखिरहेको छ है। अनि यहाँ चाहिँ राख्ने ठाउँ पनि बबाल ठाउँमा रहेछ क्या, सो भित्र है जस्तो दामी ठाउँ रहेछ। सो let's go, निस्कन्छ यहाँबाट हामी है त। आमामामामा धुलो त गाडी चलाउनु त आइयो है ठुलो बाबा हाटौँ। अब हुन्छ नि सुपरम्यान भइला भनेको धुलो म्यान हुने भयो भोसडी, यस्तो धुलो उडिरहेको छ नि अहिले है। हावा त्यस्तै गजबको त्यस्तै खतरनाक चलिरहेछ। यहाँ हेर्नु नै, ए के हो यो, सकिन्न उहाँ कस्तो धुलो उडिरहेछ। अझै गाडी यति लाइनमा छ है, सब यो गिटी बाबा हो। मेरो दिमाग खराब भइसक्यो, यति साह्रो हावा चलेछ, धुलो यति साह्रो उडिरहेछ नि। आमामा तपाईँहरूलाई मैले भन्नै पर्दैन क्या, भिडियोमा देख्नु सक्नुहुन्छ क्या, यस्तो उडिरहेछ नि। ल आमामामामा सो अहिले चाहिँ मेरो गाडीमा लोड हुँदैछ गिट्टी बालुवाहरू चाहिँ। अनि अब साला मारेर छोड्ने भयो त, मास्क आज बिर्सेछु मैले। अनि सो मेरो गाडीमा चाहिँ अहिले गिट्टी बालुवा जस लोड हुँदैछ। अनि यो लोड गरेर पनि धेरै टाढा लानुपर्ने छ आज है। अब सो त्यो लोड भइसकेपछि त्यो निस्किनु पर्ने हुन्छ यहाँबाट। आजको दिन भनेको भ्लगै हुनेछ, गाडी हाँक्दै चलाउँदै धुलो खाँदै है। आज काम भनेको यस्तै हुनेछ। सो गाइस त्यही हो, भिडियो हेर्दै गर्नु होला है। लोड हुँदैछ, लोड हुँदैछ। ल त्यही हो त आजको भिडियो भनेको यस्तै हो है। अब के गर्ने, कनिङ मनिङ गरेपछि भयो कि भएन? अर्को आयो फेरि जङ्गटा। ए मादर तट। अब यसले चाहिँ मिलाउँछ क्या, त्यो बालुवालाई जस्ट लेभल मिलाउँछ है। आम्बो।
ए हल्लेकै जस्तो त हुन्छ
अहिले चाहिँ हामी राइड जाँदैछौँ दाजुभाइ ट्रकमा। आफ्नै बाटो दाइ 100मा हान्दिनँ 100मा।
गडाङ गडाङ।
आडा गिडा हाँक्नेमा भएन भने झर्ने लुइकिली खोले खोला घर जाने। ए
देखिन्छ त।
तर यो बाटो पनि जान्थ्यो क्या, यो बाटो पनि जान्थ्यो। तर अलिक जान लगाउनु दिनुहुन्न।
चलाउने
अहिले चाहिँ हामी दाजुभाइ जाँदैछौँ क्रसर है, गिटी बालुवा ओसारिरहेछौँ। अनि अब कतिजनाले चाहिँ मलाई देख्यो, हजुर बाटो यतै हो, बाटो नबिर्सिनु न हौ धेरै।
कता हो बाटो? यो होइन, यो होइन बाटो
अनि चाहिँ कतिजनाले चाहिँ मलाई देख्नुभयो होला गाडीमा हिँडेको है। सो हामी दाजुभाइ चाहिँ गाडी सिक्दैछौँ। हुन त अब हामीसँग लाइसेन्स छ, त्यही पनि हामी अलिअलि यसो हात बसाउनलाई हिँडेको हो क्या, फुलबा ओसार हिँडेको हामी। यसो सबैजनाले काम गरिदियो होला भनेको होला, यसो काम चाहिँ गरे होइन, तर काम पाएन हामी गरिदिने हो। तर अहिले चाहिँ यसो हात बसाउनलाई हिँड्दैछौँ कि दाजुभाइ हिँड्दैछौँ, गाडी पाएन हामी हानिदिने हो।
छोड्ने होइन नि।
ए मा तालपरि हामी अहिले कटारी हिँडिदिन्छौँ राइडमा। माखमा गिटी ल्याएको भनेर फोन गर्दा ए मा कटारी हानिदिन्छ, हामी त एकछिन लिएर आउँछौँ भनेर फेरि हामी त हिँडिदिन्छौँ कि। हामी जानुपर्ने ठाउँ चाहिँ पर हो, क्रसर है। ए मा हल्लियो हल्लियो छ, लास्टै हल्लियो है। हामी जानुपर्ने ठाउँ चाहिँ उहाँ पर हो, क्रसर। मजाले देखेन। अब यो अगाडि धुलो बवाल उठ्छ क्या धुलो चाहिँ। ल ए
बुढो हुँदो र नहुँदाको मजै बेग्लै हुन्छ कि।
हो
बुढो भए अलिकति डर हुन्छ नि त।
अब धुलो उठ्छ मा। आम्मामा यति टिप हान्यो कि है हुन्छ नि। ल टोटल चाहिँ हामीले 9 टिप हान्यौँ यहाँबाट है। यो क्रसरबाट चाहिँ हामीले 12 नम्बरमा चाहिँ हामीले हुन्छ नि पिचको लागि बेस ओसारेको हो कि। अनि 9 टिप हान्यो है। अब लास्ट टिप हो हाम्रो चाहिँ है। बाँकी लास्ट टिप चाहिँ हामीले अब हाम्रो कम्पनीको लागि भनेर चाहिँ यहाँबाट बलुवा लानुपर्ने हुन्छ है। सो त्यो ट्र्याक्टरमा भरे जस्तै लानुपर्ने हुन्छ। अनि घाम पनि अब लास्ट हुन्छ नि, कति 5 5:30 भइसकेको छ। अनि अब डुब्न लाग्यो भनौँ न, यो लट अब पुर्याउँदाखेरि साँझ पर्छ भनौँ। अनि अब त्यही हो गाइज है, अब क्रसर बन्द भएछ यहाँको चाहिँ। अनि धुलो उठ्न अलिक कम भएको छ, नत्र धुलो यस्तो उठ्थ्यो कि यो यहाँबाट अब डेन्जर, यो सबै चल्दा कस्तो धुलो उठ्थ्यो होला। अनि अहिले चाहिँ सबै कुरा बन्द भइसकेको छ है। अब हामी चाहिँ जस्ट अब यहाँबाट बलुवा लोड गर्छौँ, अनि त्यसपछि क्याम्पमा जान्छौँ, गाडी राख्छौँ। अनि त्यसपछि मेरो बाइक पनि निकाल्नु पर्ने छ है। मैले जहाँ मेरो बाइक बनाएँ त्यहीँ चाहिँ मैले साथीकै बाइक छोडिदिएको छु। खोकी र रुगाले छोड्या छैन है। अनि अब के भने बलुवा। अब जस्ट मैले बाइक गाडी चाहिँ यस्तो लगाएर ब्याग हाल्नुपर्ने हुन्छ है। ओ ब्याग आउनु होइन, ल ब्याग आउनु भन्दैछ मलाई, यति मलाई सिकाउनु पर्छ भने यार। ल ब्याग आयो। अब म ब्याग जानु पर्ने साथीहरू है, त्यहाँसम्म मैले ब्याग लानु पर्ने यता छिराएर। सो त्यही हो,